फाइनली गाइज हामी संसारी माताको मन्दिरमा आइसकेको छौँ अनि हाम्रो पूजाहरू भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब भित्र चाहिँ क्यामेरा लान मिल्दैन, सो तपाईँहरूले यहीँबाट चाहिँ मनदेखि ढोग्नु होला। रुख चाहिँ धेरै ठुलो छ गाइज यसको है, बड ठुलो छ, अब धेरै पुरानो रुख हो। अनि यहीँनिर चाहिँ हाम्रो संसारी माताको बास हुने गरेको छ, यहीँ बासस्थान छ माताको होइन। ल सिटी नचलाए पनि सिटीको काम चाहिँ गरियो। ल हेलो गरौँ त, हेलो।
हेलो दाइ,
मैले मिलाइदिएँ होइन एउटा कस्टमर।
दाजुले एउटा कस्टमर मिलाइदिनु।
अनि गाइज एउटा कुरा है त, तपाईँले विगत भनौँ 10 वर्षदेखि या 15 वर्षदेखि तपाईँहरू कमाउन थाल्नुभयो है, तपाईँ आफ्नो लागि परिवारको लागि कमाउन थाल्नुभयो, तर 10 वर्षदेखि या तपाईँले कमाएको 5 वर्षदेखि तपाईँसँग सेभिङ भनेको जिरो छ, एक रुपियाँ पनि तपाईँले अहिलेसम्म सेभिङ गर्न सक्नु भएको छैन होइन। मैले यत्रो कमाएँ तर मसँग कसैले होइन 2 रुपियाँ पनि सापट्टि माग्न खोज्दा म दिन सक्ने अवस्था छैन भन्ने जस्तो लाग्छ भने तपाईँले एउटा थोरै सेभिङ होइन, थोरै यस्तो एउटा सेभिङ गर्नुहोस् जसले गर्दा त्यो सेभिङले तपाईँको जीवनको रिस्क वहन पनि गर्नेछ र तपाईँको भविष्यको त्यो पैसा लगानी पनि बन्नेछ। सो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट म तपाईँलाई सहयोग गर्नको लागि हरपल तयार रहनेछु। सो तपाईँले आफ्नो जीवनको एउटा भोलिको लगानी र जीवनको रिस्कलाई वहन गर्नको लागि सिटिजन लाइफ इन्सुरेन्समा खाता खोलेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोला है त guys. So hello, hi and नमस्ते guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भ्लग है त, फेरि आज पनि म्याजिक भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ तपाईँलाई ठ्याक्कै गाउँबाटै होइन, मेरै गाउँबाट यहाँ मामाहरूले, एकजना मामाले चाहिँ भनौँ न रिजर्भ गर्नुभएको छ त्यो संसारीमाई, रङ्गेलीको संसारीमाई जानको लागि होइन रिजर्भ गर्नुभएको छ। सो आज पनि म सोनम दाईकै गाडी 36-27 नम्बरको गाडीमा चाहिँ आज पनि मेरो छ जब होइन, भोलिबाट चाहिँ हुँदैन, आज एक दिनलाई चाहिँ छ। अनि उहाँकै गाडीमा गाडी लिएर चाहिँ जानेवाला छु। अनि अहिले चाहिँ उहाँले बिहानको एक टिप चाहिँ यसो कमाऊ भनेर दुबी आउनुभएको छ। अनि म उहाँकै गाडीमा विराटनगरसम्म जान्छु। अनि उहाँ चाहिँ विराटनगर बसेर अनि म गाडी लिएर लास्टमा दुबी आएर रिजर्भ लिएर जानेवाला छु गाइज होइन। जे होस् आज संसारी मन्दिर पनि घुम्न पाइन्छ जबको कामको साथसाथै। फोन आइसक्यो। हेलो हजुर, आउनु न, आउनु अगाडि। आउ पछाडि यता, म यहाँ आइसक्यो गाडी, अलि पछाडि, अलिकति पछाडि, उ त्यो पछाडि त्यो निलो टिन। ल ल ल, म आइसकेँ त अगाडि। ल गाइज आइसक्नु भएको छ दाइ चाहिँ, उता गाडी छ म्याजिक होइन, लागिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु, अब टक्क जान्छु। अनि एक टिप विराटनगर गएर उहाँलाई छोडेर अनि फेरि म दुबी आउँछु होइन। अनि एकछिनपछि भेट्नुपर्छ है त गाइज। रङ्गेलीको बाटो यस्तो छ है गाइज, राम्रो भन्नु कि नराम्रो भन्नु। हाम्रो पछाडि एउटा गाडी फसिहाल्यो आउँदा आउँदै बस, हामी चाहिँ हल्का फसेको छैनौँ, सर आउँदैछौँ।
संसारी माताको मन्दिरमा आइसकेको छौँ अनि हाम्रो पूजाहरू भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब भित्र चाहिँ क्यामेरा लान मिल्दैन, सो तपाईँहरूले यहीँबाट चाहिँ मनदेखि ढोग्नु होला होइन। हामी चाहिँ आइसकेको छौँ यहाँ, मजाले पूजासुजा भयो। अनि गाइज खासमा चाहिँ म तपाईँलाई गाउँबाट रिजर्भ लिएर आएको थिएँ एकजना बाबुको, मेरो गाउँबाट। त्यहाँ हजुरआमाले आफ्नो नातिको लागि त्यो भाकल गर्नुभएको थियो सानै हुँदा, मुन्डन गर्ने र बलि गर्ने, बलि चढाउने भनेर। तर हामीलाई पनि अलिकति थाहा भएन, हुन्छ यसको प्रचार चाहिँ मजाले भएको छ तर हामीलाई थाहा नहुनु त्यो चाहिँ अलिक नराम्रै कुरा हो। यहाँ चाहिँ तपाईँलाई श्रावणमा एक महिना चाहिँ बलि नचढ्दो रहेछ होइन, हामीलाई चाहिँ थाहा भएन गाइज। अनि यसको चाहिँ ठुलो बोर्डै लागेको रहेछ क्या यहाँनिर, कहिले कहिले बलि चढ्ने नचढ्ने भनेर। सो तपाईँहरू पनि हेर्नु होला, ल यसलाई मजाले हेर्नु होला। इफ तपाईँहरू पनि त्यस्तो बलिहरू गर्न आउने सोचमा हुनुभएछ भने श्रावणमा अनि प्लस विभिन्न महिनाहरूमा एकादशीहरू पर्छ नि, त्यो एकादशीमा चाहिँ हुँदैन अनि श्रावणमा हुँदैन, श्रावण चाहिँ पुरै महिना हुँदैन रहेछ। यो जानकारी चाहिँ जस हामीलाई थाहा नभएर हामी झुकेर आएर दुःख पाइयो। अब तपाईँलाई श्रावण भदौ असोजतिर या कहिले आउनुहुन्छ फेरि उहाँहरू अनि मात्रै हुने भयो। तबसम्म चाहिँ यतिकै अब देश पूजासुजा भयो, उहाँहरूले पूजा गर्नुभयो। अब पुरोहितले त्यही भन्नुभयो, त्यो बलि नभएपछि मुन्डन पनि नगर्नु, फेरि श्रावणमा मुन्डन पनि हुँदैन, पहिलो केस कटाइ श्रावणमा हुँदैन रहेछ अरे। अनि त्यो भएर मुन्डन पनि भएन, बलि पनि भएन। सो हामी अलिक पछि आउँछौँ। अनि जस त्योभन्दा अब जे जस्तो भए पनि जस माताको मन्दिरमा आउन पाइयो यसरी होइन। यो चाहिँ विशाल रुख छ, हेर्न सक्नुहुन्छ कहाँसम्म छ है। यस यहाँ आउनु चाहिँ भाग्यको कुरा हो गाइज होइन। मेरो पुरानो ब्लग हेर्नु भएको छ भने म पहिला पनि आइसकेको छु। यहाँ चाहिँ हाम्रो भोलेनाथको मन्दिर छ, सबैले ढोकिदिनु होला। जय भोलेनाथ प्रभु, सबैमाथि कृपा दृष्टि बनाइराखे प्रभु। अनि यतापट्टि यस रमाइलो ठाउँ छ होइन। एक चक्कर चाहिँ हामी लाउँ है गाइज है। यहाँ यो चाहिँ उल्टो हुन्छ होला, यताबाट लाउनुपर्छ एक चक्कर। हामी एक चक्कर चाहिँ लाम। खै रुख चाहिँ धेरै ठुलो छ गाइज यसको है, बड ठुलो छ, अब धेरै पुरानो रुख हो। अनि यहीँनिर चाहिँ हाम्रो संसारी माताको बास हुने गरेको छ, यहीँ वासस्थान छ माताको होइन। ल गाइज अब एकछिन भेट्नुपर्छ।
3 hours later.
अहिले चाहिँ म सिटीमा बसिरहेको छु गाइज है, च्याट्टसँगले। अब यो सिटी भ्लग चाहिँ आउँदैन होला, सिटीमा बस्ने बित्तिकै मख नपर्नु होला, किनभने म सिटी भ्लग चाहिँ गर्दिनँ। अलरेडी अटो गरिवरी अगाएर छोडेको मान्छे हो होइन। अनि एक्कासी म चाहिँ कहाँबाट कहाँ पुगेँ भन्दाखेरि चाहिँ अब अघि तपाईँले थाहै हाल्नुभयो, म उताबाट चट्ट घरमा ल्याइदियो अरे होइन, त्यो रिजर्भ चट्ट ल्याइदियो अरे, घरमा खानासाना खाएर अनि सर विराटनगर आयो अरे, एक लट तपाईँलाई दुबी विराटनगर गरियो अरे। अहिले चाहिँ सट्ट पालोमा लागेको छु, अनि पालोमा लाएर बसेको सट्ट यहाँ गाडीहरू पालोमा छ, यता जोगबनीको गाडी बस छ, पेसेन्जर ल्याएर यहाँ झार्दैछ, अनि हाम्रो गाडीहरूले हाल्दैछ है। ऊ त्यो हाम्रो अङ्कल चाहिँ पालो लिनको लागि बसिराख्नु भएको छ एकदम मक्ख पर्दै, 100 पेसेन्जर मै हाल्छु भन्दै। यता हाम्रो बाबै पनि मक्ख परिराख्नु भएको छ, कन्फ्युजमा हुनुहुन्छ है नि तपाईँ, बस्ने कि जाने भनेर। कहाँ जाने? पसलमा। ओ सिटी, ओ सिटीवाला, कहाँ गयो यार सिटीवाला? बस्नु बस्नु, म बोलाइदिन्छु, बस्नु त। ओ सिटीवाला अगाडिको त्यो सिटी कसको पछाडि? अँ भन्दैछ एयरपोर्ट 400 रुपियाँ दिन्छु, कुरा गर न छिटो। उहाँ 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 दिदी, उहाँ दिदी।
कहाँ जाने हो? हाल्नु नि त।
अँ हाल्नु हाल्नु, लु जान्छ। ल सिटी नचलाए पनि सिटीको काम चाहिँ गरियो।
के हो दाइलाई पनि हामीलाई पनि देखाउनु न हौ।
ल हेलो गरौँ त, हेलो।
हेलो दाइ।
मैले मिलाइदिएँ होइन एउटा कस्टमर।
दाजुले एउटा कस्टमर मिलाइदिनु।
ल गाइस फेरि पनि सिटीमा।
The next day.
Yes alright guys, so फेरि पनि गुड मर्निङ है। आज हामी नेक्स्ट डेमा छौँ। अनि हिजो राति म आएर हल्का बाहिर गएँ घुम्नको लागि गाउँतिर, सो त्यही भएर ब्लग इन्ड गर्न पाइनँ। सो आज म ब्लगको इन्ड गर्दैछु। त्योभन्दा अगाडि हिजो मैले जुन रिजर्भ गरेँ होइन, रिजर्भले गर्दा तपाईँलाई जस प्राण जोगियो, ज्यान जोगियो होइन, राम्रो भयो। त्यसपछि उताबाट आएर दिउँसो चाहिँ मैले यसो एक दुई टिप चाहिँ बाहिर कुदाएँ, इटरी विराटनगर गरेँ होइन। तर हिजो कस्तो खतम रहेछ होइन मौसम हिजोको भनौँ, हावापानी भनौँ, भन्न खोजेको हिजो मान्छे त्यति खासै चलेन। अनि त्यही भएर त्यही कारणले गर्दा कुनै पनि म्याजिकले चाहिँ हिजो राम्रो कमाए होइन, सन्तुष्टिजनक कसैको पनि कुरा थिएन, कसैले पनि राम्रो कमाए भयो भनेर भन्नु हुँदैन थियो, सबैले एकदम बर्बाद भयो खतम भयो नै भन्नुहुन्थ्यो। अनि त्यो हिसाबले सोच्दाखेरि मैले पनि 2-3 टिप गरेँ, तर त्यो 2-3 टिपमा पनि जुन हिसाबले अरू दिन कमाउँथ्यो त्यस्तो भएन। त्यसले गर्दा जस्तो रिजर्भले गर्दा प्राण जोगियो मेरो भन्ने भयो, मलाई खुसी भयो। अनि त्यसमा त्यसले गर्दाखेरि लास्टमा यताउति गरेर सबै इन्कमहरू जोडेर गर्दाखेरि चाहिँ हाम्रो साउलाई चाहिँ 1800 रुपियाँ दिएँ, अनि मलाई चाहिँ 1300 रुपियाँ राखेँ। अनि जस त्यतिले हाम्रो राम्रै भयो मलाई होइन, राम्रै मेरो उठ्यो, किन रिजर्भ थियो नि त, रिजर्भले गर्दा ठिकै हुन्छ भन्ने थियो। यस्तो थियो रिजर्भ हुन्छ र एक दुई टिप हान्छु, त्यसले गर्दा पैसा राम्रो उठ्छ भन्ने थियो। अनि टिप गरेकोले त त्यति खासै भएन, अलिकति मात्रै भयो, तर यस ब्यालेन्समा आयो भनौँ। अनि त्यही हो गाइज होइन, अब यति नै हो तपाईँहरूसँग सेयर भनेको। अब नेक्स्ट ब्लगमा हाम्रो फेरि भेट भइहाल्छ, त्यति दिनजेलसम्म एकदम खुसी भएर बस्नु होला। अनि साथी एउटा रिक्वेस्ट तपाईँहरूलाई एकदम म गर्न चाहन्छु, जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला होइन, यसो सेयर गरिदिनु होला। अनि यसो सेयर गरिदिँदै गर्दाखेरि चाहिँ वाच जुन मान्छेहरूले गर्नुहुन्छ, वाचले मलाई एकदम इम्पोर्टेन्ट रोल खेल्छ, किनभने अब म पनि मोनिटाइजेसनको एकदम नजिक छु होइन। सो मलाई वाच चाहिएको छ होइन, बरु सब्सक्राइब नगरे पनि केही फरक पर्दैन, वाच गरिदिनु भयो भने भिडियो होइन, मेरो नयाँ नयाँ भिडियोहरू वाच गरिदिनु भयो भने वाच टाइम मेरो बढ्दै जान्छ। सो त्यसले गर्दा मलाई मोनिटाइजेसनको लागि धेरै सहयोग हुन्छ होइन। सो त्यति गरिदिनु होला साथीहरू होइन, नयाँ साथीहरू हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला, अनि छोटो मिठो कमेन्ट पनि छोड्न नभुल्नु होला है त। ल यति भन्दै आजको ब्लगबाट छुट्यौँ, नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनजेलसम्मको लागि बी ह्याप्पी। हस् त, जय नेपाल।